सब दलालीमा लागेको छ यिनीहरू, यो हाकिमहरू सब दलालमा लागेको छ, बिचौलियाको यसमा लागेको छ। फाइल दिएको आज तपाईँ त्यहाँ हामीले 9 महिना भइसक्यो। 9 महिनामा हरेक महिना 29 गते आएर हामी तारिक बुझिरहेको छौँ।
आज पनि तारिक छ
आज पनि तारिक छ, आज पनि तारिक छ, हामी तारिक बुझिरहेको छौँ। तर त्यो तारिकबाट खालि तारिकको तारिक गरेर हामी यहाँ चाहिँ रोज आएर मतलब हरेक महिना आएर हामी यसको कुनै हामीले स्पष्ट निर्णय गरेका छैन। उल्टै हामीलाई चाहिँ अस्ति 7 दिन अगाडि के चिठी दियो भने 7 दिन अगाडि अझ यो तपाईँको चाहिँ प्रमाण नदिएमा दोहोरो श्रेष्ठ खारेज गरेर बदल गरिदिन्छ भनेर हामीलाई चाहिँ धम्क्याएको। तर यो हाकिम आएको आज हामीले 9 महिना बारम्बार उहाँसँग सम्पर्क गरिरहेको छु कि खेमराज खत्री, उहाँसँग बारम्बार सम्पर्क गर्न खोजिरहेको छु, तर उहाँले यो विषयमा हामीलाई कसैलाई पनि समय वास्ता के गरिरहनु भएको छैन।
यो हाकिमको नाम मैले भन्दिनँ,
50 वर्ष अगाडिको सोर्स कहाँबाट आयो के आयो त्यो त हामीसँग सोध्ने होइन नि, त्यो त सम्बन्धित नगरपालिकासँग सोध्ने हो, सम्बन्धित नापीसँग सोध्ने हो। नापीको पनि सारा हामीले मान्छेसँग कुरा गर्दाखेरि यो तपाईँहरूको यो त्रुटि कहीँ छैन, यो खालि यो बिच यो बिचौलियाहरूको खेल हो, यसमा तपाईँहरू सब यसमा पीडित हुनुहुन्छ, यसमा जोरदार आवाजको सहित मालपोतसँग कुरा गर्नुहोस् तपाईँ। त्यही स्पष्ट कुरा गर्नुको लागि आज हाकिम साहब आएको, उहाँले चाहिँ मोबाइल फोन स्विच अफ गरेर बसिरहेको छ। हामी 1 घन्टादेखि यहाँ हामी पर्खेर बसिरहेको छौँ कि भाइ यो जुन चिठी दिनुभयो के आधारमा दिनु हामीलाई, यो दोहोरो श्रेष्ठ खारेज गर्छौँ जुन हामीलाई धम्कीपूर्ण जुन चिठी दिएको छ के आधारमा के प्रक्रिया अन्त दिएको, त्यही हामी सबै 21 जना घर सबै आएर बुझ्न आएका छौँ। तर उहाँसँग समय छ, कार्यालय समयमा उहाँ उपस्थित हुनुहुन्न, त यसको चाहिँ अब निराकरण कसरी गर्ने? जब हाल साबिक भएपछि पुरानो श्रेष्ठहरू यत्तिकै खारेज हुन्छ नेपाल एउटा नेपाल सरकारको नियमअनुसार। अब जब हाल साबिक भएर जब नयाँ हाम्रो चाहिँ नापीबाट जब नयाँ नापी आइसक्यो, नयाँ श्रेष्ठ बनिसक्यो, फेरि यो दोहोरो श्रेष्ठ पुरानो आजभन्दा 28-25 वर्ष अगाडिको कुरा गरेर कि उल्टे हामीले प्रमाण दिएको चाहिँ केही नहेर्ने, जो बिचौलिया छ जो दलाल छ उसँग मिलेर चाहिँ उल्टा हामीलाई के भनेको छ भने अब हामी दोहोरो तपाईँ हाम्रो श्रेष्ठ खारेज गरेर पुरानो श्रेष्ठ कायम गर्छौँ भनेर हाम्रो धम्क्याएर चिठी दिइरहेको छ 7 दिनको म्याद दिएर।
भनेपछि
यो के यो न्याय हो? यो जसले जग्गा किन्छ उसले अब जग्गा खरिद बिक्रीकर्तासँग जग्गा लिन्छ भने त अहिले हालको पनि उसले प्रमाण दिन सक्छ। 50 वर्ष अगाडिको हो, उसले कसरी प्रमाण दिन्छ? तर आज हामीले किनेको 50 वर्षदेखि किनेको जग्गाको सारा हामीसँग त 50 वर्ष नगर विकास समितिबाट किनेको प्रमाण पनि छ। हामीले प्रक्रियागत जुन हामीले जो खरिद गरेको हो, प्रक्रियागत जुन यो हाम्रो जग्गा पनि हामीले चाहिँ आदर्श नगर विकास समितिबाट किनेको आज 50 वर्ष भइसक्यो र 50 वर्षदेखि हामी भोग गरेर आएको छौँ। यो विवाद सम्बन्धी हामीले विगत 1 वर्षदेखि हामीले चाहिँ एकदम दुःख झेलिरहेको छौँ र यो विषय अन्तर्गत किनकि हामीले मालपोतबाट जुन जुन हामीले कागज प्रमाणहरू माग्यो त्यो हामीले करिब 9-10 महिना अगाडि सारा प्रमाण हामीले प्रक्रियागत जुन हामीले जो खरिद गरेको हो, प्रक्रियागत जुन यो हाम्रो जग्गा पनि हामीले चाहिँ आदर्श नगर विकास समितिबाट किनेको आज 50 वर्ष भइसक्यो र 50 वर्षदेखि हामी भोग गरेर आएको छौँ र प्रक्रियागत सारा मतलब एउटा चाहिँ मतलब कानुनी प्रक्रिया पुर्याएर हामी जग्गा किनेको सारा हामीले प्रमाणसहित हामीले पेस गरिसकेका छौँ। यो विषयमा विगतका पनि धेरै हाकिमहरू आए, 3-4 जना, उहाँसँग पनि धेरै छलफलहरू भयो। कसैले चाहिँ होइन यो तपाईँहरूले चाहिँ यसमा आत्तिनु पर्दैन, यसमा केही छैन, यो सब बिचौलियाहरूको खेल हो, हामी यसमा मिलाउँछौँ गरेर भन्नुभयो। तर यो हाकिम आएको आज हामीले 9 महिना बारम्बार उहाँसँग सम्पर्क गरिरहेको छु कि खेमराज खत्री, उहाँसँग बारम्बार सम्पर्क गर्न खोजिरहेको छु, तर उहाँले यो विषयमा हामीलाई कसैलाई पनि समय वास्ता केही गरिरहनु भएको छैन।
यो हाकिमको नाम मैले भन्दिनँ,
र हामीले दिएको प्रमाण, हामी जुन 21 जना पीडित जग्गा धनीहरूले जुन प्रमाण हामीले दिएका छौँ त्यो सारा एउटा प्रक्रिया हिसाबले सारा उहाँले मागे बमोजिम सारा प्रक्रिया छ, मतलब प्रमाण हामीले पेस गरेका छौँ। त्यही पनि उहाँले त्यसमा नगरेर अहिले फेरि बिचौलिया र जुन यो विगतमा नै यसको विषयमा धेरै समाचारहरू आइसकेका छन् यो विगत यो विषयमा, अब यो त्यसमा आधारमा बसेर कि भाइ उहाँलाई हामीलाई अब फेरि के भनिरहनु भएको छ कि यो पहिलो 50 वर्ष अगाडिको स्रोत कहाँबाट आयो। अब अहिले जुन मालपोतमा जुन खरिद बिक्री भइरहेछ, जुन आजको दिनमा जुन पनि यो प्रक्रिया कानुनी हिसाबले भइरहेछ, यसको मतलब यो सब नाटक भइरहेछ यहाँ। अब जसले जग्गा किन्छ उसले अब जग्गा खरिद बिक्रीकर्तासँग जग्गा लिन्छ भने त अहिले हालको पनि उसले प्रमाण दिन सक्छ। 50 वर्ष अगाडिको हो, उसले कसरी प्रमाण दिन्छ? तर आज हामीले किनेको 50 वर्षदेखि किनेको जग्गाको सारा हामीसँग त 50 वर्ष नगर विकास समितिबाट किनेको प्रमाण पनि छ र त्यसबाट पनि हामीले चाहिँ जुन जुन कागजपत्र त्यो सारा खोज गरेर नगरपालिकाबाट जहाँ जहाँ सबै हामीले खोज गरेर दिइसकेका छौँ। अब अहिले फेरि भन्छ कि 50 वर्ष अगाडिको सोर्स कहाँबाट आयो के आयो त्यो त हामीसँग सोध्ने होइन नि, त्यो त सम्बन्धित नगरपालिकासँग सोध्ने हो, सम्बन्धित नापीसँग सोध्ने हो। नापीको पनि सारा हामीले मान्छेसँग कुरा गर्दाखेरि यो तपाईँहरूको यो त्रुटि कहीँ छैन, यो खालि यो बिच यो बिचौलियाहरूको खेल हो, यसमा तपाईँहरू सब यसमा पीडित हुनुहुन्छ, यसमा जोरदार आवाजको सहित मालपोतसँग कुरा गर्नुहोस् तपाईँ।
तपाईँहरूसित मागेको कागजहरू तपाईँहरू पेस गर्नुभयो
सारा हामीले 9 महिना अगाडि पेस गरिसकेका छौँ, सारा प्रमाण हामी त्यो हरेक महिना आएर यहाँ तारिक हरेक 29 गते तारिक बुझिरहेको छौँ, 21 जना घरधनी।
ठिकै छ, हाम्रोमा कुनै त्रुटि छ भने त्यो जग्गा फिर्ता लियोस्, हामीलाई आजको दाममा जे हाम्रो मूल्य छ त्यो मूल्यको फिर्ता गरिदियोस्। पास गरेर त मालपोत हो नि। आज नापीबाट नगरपालिका जुन भवन निर्माण गरेर नक्सा पास गरेर सारा प्रक्रिया गरेर हामी चाहिँ भवन बनाएका छौँ। ब्याङ्कबाट चाहिँ लोन लिएर हामीले चाहिँ आफ्नो व्यापार व्यवसाय गरिरहेको छौँ। कतिपय हाम्रो अरू पनि पीडित छन् सबै। यो अब यो हामी यो व्यापार गर्ने कि यसैमा हामी झुलिराख्ने, एउटा यसले गर्दा हामीलाई मानसिक तनाव दिइरहेछ। सम्पूर्ण डकुमेन्ट छ, सम्पूर्ण डकुमेन्ट यहाँ जुन जुन हामीसँग माग्यो त्यो सबै हामीले पेस गरेका छौँ। जब हाल साबिक भएपछि पुरानो श्रेष्ठहरू यत्तिकै खारेज हुन्छ नेपाल सरकारको नियमअनुसार। अब जब हाल साबिक भएर जब नयाँ हाम्रो चाहिँ नापीबाट जब नयाँ नापी आइसक्यो, नयाँ श्रेष्ठ बनिसक्यो, फेरि यो दोहोरो श्रेष्ठ पुरानो आजभन्दा 28-25 वर्ष अगाडिको कुरा गरेर कि उल्टे हामीले प्रमाण दिएको चाहिँ केही नहेर्ने, जो बिचौलिया छ, जो दलाल छ उसँग मिलेर चाहिँ उल्टा हामीलाई के भनेको छ भने अब हामी दोहोरो तपाईँ हाम्रो श्रेष्ठ खारेज गरेर पुरानो श्रेष्ठ कायम गर्छौँ भनेर हाम्रो धम्क्याएर चिठी दिइरहेको छ, 7 दिनको म्याद दिएर। यो के यो न्याय हो?
भनेपछि त
यो बिच सब दलालीमा लागेको छ यिनीहरू, यो हाकिमहरू सब दलालमा लागेको छ, बिचौलियाको यसमा लागेको छ। आज त्यसको विषयमा त आज त्यसको विषयमा त अनेकौँ पत्रिका, अनेकौँ यो तपाईँको चाहिँ मिडियाबाट धेरै खबर आइसक्यो नि।
छ छ छ
ठिक छ, हाम्रो त्रुटि छ भने हामीमा कुनै हाम्रो कागजपत्रमा कुनै मतलब गलत छ भने त्यसलाई हामीलाई स्पष्ट पारिदिनु पऱ्यो। त्यही स्पष्ट कुरा गर्नुको लागि आज हाकिम साहब आएको, उहाँले चाहिँ मोबाइल फोन स्विच अफ गरेर बसिरहेको छ। हामी 1 घन्टादेखि यहाँ हामी पर्खेर बसिरहेको छौँ कि भाइ यो जुन चिठी दिनुभयो के आधारमा दिनु हामीलाई, यो दोहोरो श्रेष्ठ खारेज गर्छौँ जुन हामीलाई धम्कीपूर्ण जुन चिठी दिएको छ के आधारमा के प्रक्रिया अन्त दिएको, त्यही हामी सबै 21 जना घर सबै आएर बुझ्न आएका छौँ। तर उहाँसँग समय छ, कार्यालय समयमा उहाँ उपस्थित हुनुहुन्न, त यसको चाहिँ अब निराकरण कसरी गर्ने? मिडियामा पत्रिका तपाईँ पढ्नुहोस् न, जुन यो यसमा कसको कसको यो भूमिका रहेछ, कसको को संलग्न छ, जो यो यसमा जुन दलाली गर्नेहरू यो 21 जना घर धनी आज हामी 50 वर्षदेखि भोग गरेर बसेका छौँ, न उनीहरूले भोग गरेको छ, न उनीहरूसँग कुनै प्रमाण छ। अब जब अहिले जुन हामीसँग प्रमाण छ त्यो हाल साबिक भएर नयाँ नापीबाट जब हामीलाई गरेर जब बिक्री गरेर आइसक्यो, त्यो पनि कुनै कुनै जमिन त 3-4वटा जग्गा धनीबाट मतलब ट्रान्सफर हुँदै पनि आएको छ नि। तर अब त्यो यो पास गर्ने चाहिँ मालपोत होइन, उहाँले चाहिँ यो हाम्रो जग्गा धनीहरूलाई जुन हामीसँग जुन प्रमाण छ त्यसलाई संरक्षण गर्ने ठाउँमा उल्टै हामीसँग दोहोरो श्रेष्ठ माग्ने,
आफ्नो रेकर्ड हेर्दैन, जम्मै पुरानोदेखि नै रेकर्ड छ नि।
आफ्नो त्यो रेकर्ड त जब उसले पास गरेर दिएपछि त सारा प्रक्रिया हिसाबले पास गरे हो नि। नभए यो यत्रो जुन यहाँ सेवाग्राही बसेको छ, जुन यो खरिद गरेर बिक्री गर्दा यसको त यो नाटक भइरहेछ यहाँ, यो जुन यो खरिद बिक्री भइरहेछ, अब उसले यो सब यो नाटक भइरहेछ यहाँ।
बिचौलियाको हो, बिचौलियाको हो, बिचौलिया।
खै अब उहाँको के उहाँको स्वार्थ छ हामीलाई थाहा भएन होइन, तर हामी आइरहेको छौँ, हामीलाई स्पष्ट पारिदिन्छ कि भाइ हाम्रो त्रुटि के छ, हाम्रो कागजमा के के कागज पुगेन भन्नुहोस्।
आयो भन्न।
आज हामीले कागज फाइल दिएको आज तपाईँ त्यहाँ हामीले 9 महिना भइसक्यो, 9 महिनामा हरेक महिना 29 गते आएर हामी तारिक बुझिरहेको छौँ।
आज पनि तारिक छ तपाईँ, आज पनि तारिक।
आज पनि तारिक छ, आज पनि तारिक छ, हामी तारिक बुझिरहेको छौँ। तर त्यो तारिकबाट खालि तारिकको तारिक गरेर हामी यहाँ चाहिँ रोज आएर मतलब हरेक महिना आएर हामी यसको कुनै हामीले स्पष्ट निर्णय गरेका छैन। उल्टै हामीलाई चाहिँ अस्ति 7 दिन अगाडि के चिठी दियो भने 7 दिन अगाडि अझ यो तपाईँको चाहिँ प्रमाण नदिएमा दोहोरो श्रेष्ठ खारेज गरेर बदल गरिदिन्छ भनेर हामीलाई चाहिँ धम्क्याएको छ। जुन जग्गा धनी छौँ यसको मतलब आज 50 वर्षदेखि हामी उपभोग गरिरहेको छौँ। जुन यो उसले भनिरहेको छ कि जसको भोगे छैन उसले उसको पक्षमा उहाँहरूले चाहिँ कुरा गर्नु खोजिरहनु भएछ। यसको मतलब जुन हामीले जुन खरिद बिक्री गर्दाखेरि त अब कुन प्रक्रिया र कुन प्रमाणले हामी चाहिँ जग्गा खरिद बिक्री गर्ने भन्नुहोस्। आज 50 वर्षदेखि हामी भोग गरिरहेको छौँ। त यसको लागि एउटा चाहिँ स्पष्ट एउटा नियम कि भोलिको दिनमा हामीले जुन यो भोगिरहेको छौँ आउँदो दिनमा अरू पनि यो जग्गा धनी यो जो खरिद बिक्री गर्दाले भोग्न नपरोस्। यसको लागि एउटा यो हाम्रो यो बालेन सरकारबाट एउटा नयाँ एउटा चाहिँ नियम के हुन्छ कि हामी फेरि यो बारम्बार यो मानसिक तनाव होइन, आर्थिक तनाव त छँदैछ, मानसिक तनावको साथ हामी यहाँ चाहिँ हामी भोगिरहेको छौँ, त्यो फेरि आउँदो जनताहरूले भोग्न नपरोस्।